नमस्कार। अब व्यवसायहरूको अवस्था चाहिँ यतिखेर साँच्चीकै भन्नुपर्दा जुन विगत 2 वर्ष 3 वर्षदेखि नै व्यावसायिक अवस्था चाहिँ खस्किँदो छ। देशको यो आर्थिक धरातल नै तपाईँ हामीलाई थाहै छ होइन, व्यवसायहरूको व्यवसाय दिन प्रतिदिन खस्किँदै गइरहेको छ। त्यसमा पनि अब अहिले फेरि अब नयाँ सरकार आउनुभयो, सबै एउटा नयाँ सरकारबाट केही होला भन्ने आशा विश्वास पनि छ। त्योसँग अहिले यो एमआरपीको विषय आयो फेरि है।
ए हजुर, एमआरपी।
एमआरपीको विषयले अब राम्रो कुरा हो सरकारले गरेको निर्णयहरू। एमआरपीको विषयले चाहिँ अलिकति हाम्रो जुन रिटेल व्यवसायी साथीहरू चाहिँ सबैजना अलिकति त्रसित भए। जुन पहिला सरकारहरूसँग जुन काम भइरहेको थियो त्यसमा एमआरपीको कुनै पनि कुराहरू आएको थिएन। विदाउट एमआरपीको सामानहरू सबैको पसलमा गोदाममा आएर बसेको छ। तर अब अहिले जुन सरकारले अहिले आएको नयाँ सरकारले जुन निर्णय गर्नुभयो कि तुरुन्त 15 दिनभित्र एमआरपी लागू गर्नुपर्ने, एमआरपी सबै वस्तुहरूमा एमआरपी टाँस भएको हुनुपर्ने भनेर अहिले बजारमा तीव्र अनुगमन चलिरहेको छ।
हजुर
समस्या भन्दा पनि एमआरपी लाग्नु हाम्रो परिप्रेक्ष्यबाट मोबाइल व्यवसाय महापरिप्रेक्ष्यबाट राम्रो कुरा हो, हामी स्वागत गर्छौँ। तर यसलाई के छ भने अहिले तत्कालै एमआरपीमा चाहिँ धेरै अनुगमन गर्दाखेरि चाहिँ व्यवसाय त्रसित किन भएका छन् भने हाम्रो पुरानो स्टकहरूमा एमआरपी टाँसिएको छैन। जुन कुरो एमआरपी रिटेलले टाँस्ने होइन, एमआरपी सोर्सले टाँस्ने हो, उत्पादन कम्पनीहरूले टाँस्ने हो, अथवा आयात गर्दाखेरि भन्सारबाटै आयातकर्ताहरूले त्यो टाँसेर हामीलाई पठाउनु पर्ने हो, हामीले किन्ने ठाउँमा त्यो पाउने हो। आजको दिनसम्म हाम्रो कोही मोबाइल सेटभन्दा बाहेक कहीँ हाम्रो एक्सेसरीको सामानहरू भए, स्पेयर पार्ट सामानहरू भए, अब त्यसमा एमआरपी टाँसिएको सामानहरू हामीले बजारमा किन्न पाउँदैनौँ र हामीसँग भएको स्टोरमा हामी आफैले एमआरपी लाउन पनि मिल्दैन।
ए हजुर।
त्यो अवस्थामा चाहिँ अहिले जुन अनुगमन आएर चाहिँ आजको दिनसम्म त उहाँहरूले एक किसिमको अवेरनेस जस्तो गर्नुभएको छ र अर्कोचोटि आउँदाखेरि चाहिँ यो खालको तपाईँ दण्ड जरिवाना हुन सकिन्छ भन्नुभएको छ। तर त्यो स्टक चाहिँ तुरुन्तै यो 15 दिन 20 दिन 1 महिनामै त्यो स्टक क्लियर हुनेवाला छैन र हामीसँग भएका सामान हाम्रा सप्लायरहरूले र हाम्रा डिलरहरूले पनि त्यो रिटर्न पनि लानु भएको छैन र उहाँहरूसँग हामीले त्यसको एमआरपी माग्दाखेरि पाएको छैन। त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भएको छ। यसलाई समय अनुकूल मिलाएर सरकारले चाहिँ सोर्सबाट चाहिँ भोलिको दिनमा सबै एमआरपी लागू गराएर सबै एमआरपी टाँस गर्दै पठाइदियो भने हाम्रो व्यवसायलाई अप्ठ्यारो छैन। त्यो एमआरपी भनेर अधिकतम खुद्रा मूल्य भनेको एउटै हो, मैले अघि भनिसकेँ, त्यही नै हो। एमआरपी यो अधिकतम खुद्रा मूल्य टाँसेको राम्रो हो होइन। यसले गर्दाखेरि उपभोक्ता ठगिने कुराहरूदेखि लिएर तपाईँको भ्याट बिल करमा पनि सबैको राम्रो हुन्छ। तर हिजो अस्तिदेखि नभएको र आज एकैचोटि झ्याप्प छोटो समयमा गर्दाखेरि चाहिँ अप्ठ्यारो छ। यसलाई समय अलिकति दिएर यसको जराइबाट चाहिँ सरकारले त्यो लगाएर ल्यायो भने यो राम्रो छ हाम्रो यसलाई।
यो अर्को विषय छ।
एमडिएसको विषय चाहिँ यो कस्तो भने यो पनि स्पेसली नेपालको यो जुन हाम्रो बोर्डर अब पूर्व पश्चिम दक्षिण चाहिँ खुला बोर्डर छ र जुन यो खुला बोर्डरबाट चाहिँ चोरी पैठारी कर छली गरेर सामानहरू नेपालमा भित्रिने गर्छ। त्यस्तो सामानहरूलाई नियन्त्रण गर्नको लागि त्यो सामान नआओस् भन्दा चाहिँ त्यो एमडिएमएस प्रणाली लागू गर्ने भनेर पहिला हाम्रो व्यवसायहरूले पनि धेरै त्यो प्रणाली लागू होस् भनेर सरकारसँग समस्या कुराहरू गरेको र सरकारले पनि त्यसलाई पहल गरेको। तर यो बिचैमा आएर विविध कारणले सरकारको प्राविधिक कारणले पहिलाको सरकार प्राविधिक कारणले त्यो अड्केर बसेको छ है। अब त्यो लागू गर्दाखेरि सरकार पक्षको लागि पनि राम्रो, हामी व्यवसायीको लागि पनि राम्रो, किनभने बजारमा अहिले अस्वस्थ परिस्थिति पर्दा हुँदैन होइन। यो तपाईँ गैर कानुनी बाटोबाट आउने यो करछली गरेर आउने सामानहरू पनि आउन बन्द हुन्छ, किनकि त्यो रजिस्टर त्यहाँ नगरिकन त्यो सामान बजारमा बिक्री वितरण गर्न मिल्दैन। बिक्री वितरण गरे पनि भोलिको दिनमा त्यो केही समस्या आउने बित्तिकै त्यसले चाहिँ त्यो ग्राहकले, उपभोक्ताले अथवा त्यो सेलरले चाहिँ त्यसको त्यो चाहिँ अप्ठ्यारो हुन्छ।
जस्तो विदेशमा यो
यसमा हाम्रो मूल उद्देश्यहरूमा यो पर्छ, हाम्रो एजेन्डाहरूमा पनि हाम्रो यो एजेन्डाहरूमध्येको एउटा सेकेन्ड ह्यान्ड मोबाइलको कारोबारलाई चाहिँ वैधता दिलाउने, त्यसको लागि सरकारसँग हामीले पहल गर्ने भन्ने कुरा छ। यसमा योभन्दा पहिलाको सरकारहरूसँग हामीले पहल गरिसकेका हौँ, त्यसमा तर पनि सरकारबाट त्यसमा चाहिँ उहाँहरूको चाहिँ पनि क्लियर भिजन त्यसमा आएको छैन, उहाँहरूले प्रश्न पार्नु भएको छैन। अब हामीलाई आशा छ यो नयाँ नेतृत्व सँगसँगै हामी चाँडै नै यसको लागि पनि हाम्रो संस्थातर्फबाट ज्ञापन पत्रदेखि लिएर यसका समस्यादेखि समाधानदेखि र यो सेकेन्ड कारोबारबाट चाहिँ अवैध रूपमै कारोबार भइराख्दा र यसको नीतिगत प्रष्टता नहुँदाखेरि राज्यले गुमाउनु परेका करहरू कति आइरहेछ, राजस्व पनि गुमिरहेछ भन्ने कुराहरू चाहिँ हामी प्रष्ट पार्न चाँडै नै सरकार समक्ष जानेछौँ। यसको लागि अब यहाँ व्यक्तिगत रूपमा प्राइभेट रूपमा त विभिन्न ठाउँमा यो ट्रेनिङ इन्स्टिट्युटहरू छ होइन, मोबाइलको अरू विविध अरू सेक्टरहरूमा पनि छ र स्पेसली हामी मोबाइल सेक्टरको भएकोले मोबाइललाई हामी बढी फोकस गर्छौँ छन्।
तर त्यो प्राइभेट सेक्टरबाट त्यो प्राविधिकहरू त्यहाँ गएर मोबाइल बनाउन जुन सिक्नुहुन्छ र उहाँलाई प्रमाणपत्र सर्टिफिकेट पाउनुभएको छ, तर सरकारी मान्यताको प्रमाणपत्रहरू खासै छैन। नेपालमा एउटै संस्था हो जुन सिटिबिटी भनेको हाम्रो सरकारी मान्यता प्राप्त जुन यो सानठीमा यसको अफिस छ र उहाँहरूबाट पनि योमा धेरै प्रयास भएको छ। प्राविधिक शिक्षालाई चाहिँ पुनर्स्थापना गर्ने, प्राविधिक शिक्षा चाहिँ राम्रो किसिमले चाहिँ सबैसँग पहुँच पुगोस् भनेर भएको छ। नेपालमा चाहिँ अब यो अहिले मोबाइल क्षेत्रमा पनि यसको जति पुग्नुपर्ने त्यो पहुँच पुगेको छैन। यसको लागि चाहिँ हामीले के सोचेका छौँ भने अब सिटिबिटीसँग सहकार्य गरेर अब हामी देशैभरि मोबाइल प्राविधिकहरू छन्, टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले के छ भने पसलमै काम सिकेर त्यहीँ काम गरिराख्नुहुन्छ, तर उहाँहरूसँग दक्षताको एउटा प्रमाणपत्र छैन। भोलिको दिनमा कति ठाउँ त्यो विवाद पनि हुन्छ होइन, ऊ दक्षता प्राविधिक हो कि अदक्ष प्राविधिक हो कि कुन लेभलको प्राविधिक हो भने थाहा हुँदैन। त्यसको लागि चाहिँ अब सिटिबिटीले पनि त्यो खालको एउटा कार्ययोजना ल्याएर चाहिँ उनीहरूले आइसक्नु भएको छ। उहाँहरूसँग सहकार्य गरेर देशैभरिको प्राविधिकहरूलाई चाहिँ क्षेत्रगत रूपमा चाहिँ त्यो खालको एउटा कोअर्डिनेसन गरेर उहाँसँग सहकार्य गर्दै त्यो उहाँहरूको दक्षता चाहिँ तपाईँको उनीहरूले एक लेभलको टेस्ट गरेर उहाँ कुन लेभलको प्राविधिक हो त्यो लेभलको प्रमाणपत्र चाहिँ सिटिबिटी मान्यता प्रमाणपत्र दिलाउने हाम्रो प्रयास हुनेछ। अब हामीसँग जुन आबद्ध नभएको भन्ने कुरा जस्तो भने हाम्रो स्थानीय जुन संस्था जिल्ला संस्थाहरू छन् अलमोस्ट हामीसँग आबद्ध हुनुभएको छ। उहाँहरूलाई हामी के भन्छौँ भने हामी एकजुट हौँ, हाम्रा विविध साझा समस्याहरू छ जुन जसमध्येमा हाम्रो मार्जिन हामीले उठाउँदै आएका छौँ। हाम्रो मोबाइल सेटमा मार्जिन एकदमै कम छ। यो मार्जिनले गर्दाखेरि आजको दिनमा साँच्चीको भने मोबाइल सेट मात्रै बेचेर कुनै पनि पसल सर्भाइभ हुन सक्दैन, उसले आफ्नो खर्च टार्न सक्दैन। त्यसले गर्दा हामीले सम्बन्धित कम्पनीहरूसँग पनि मार्जिनको लागि पहल गरिरहेका छौँ, तर पनि हामीले अपेक्षाकृत मार्जिन वृद्धि हुन सकेको छैन। अब त्यो मार्जिनको विषयमा पनि हामीले सबै मार्जिन वृद्धि हुँदा सबै व्यवसायको फाइदै हुन्छ। जस्तो सेकेन्ड कारोबारलाई पनि वैधता दिन सकेका छैन। सेकेन्ड कारोबार यत्तिकै गर्दाखेरि कतिपय व्यवसायी साथीहरू प्रहरी प्रशासनमा पुग्नु भएको छ होइन। अर्को लक अनलकको कुराहरू छ। लक अनलक गर्दाखेरि पनि तपाईँ सेट लक भयो, मसँग अनलक गर्न लिएर आउनुभयो, मैले अनलक गरिदिएँ, तपाईँले त्यो तपाईँको सेट हो कि चोरीको सेट हो कि भेटाएको सेट ल्याउनु मलाई त थाहा हुँदैन। मैले अनलक गरिदिएँ, बाइचान्स त्यो चोरीको सेट मलाई तपाईँले अनलक गरिदिनु भएको रहेछ भने त्यो उजुरी परेको छ भने सँगसँगै पुलिस आएर म पुलिसको चौकीमा पक्राउ परेको यस्तो धेरै साथीहरू हुनुहुन्छ। यो समस्या छ यो। त्यसको लागि पनि मोबाइल व्यवसायी महासङ्घले अब तुरुन्तै एउटा ग्राहक सम्झौता पत्र बनाएर त्यो सम्झौता पत्र चाहिँ आधिकारिक रूपमा चाहिँ एउटा यो गृह मन्त्रालयबाट एउटा कार्यविधि बनाएर त्यो कार्यविधि चाहिँ गृह मन्त्रालय पास गराएर त्यसलाई हामी सबै देशैभरि चाहिँ त्यो एउटा किनभने व्यवसायहरूलाई त्यो खालको समस्या नपरोस् भन्ने खालको त्यसमा हामी लागि परेका छौँ। त्यसलाई बजाएर दिएर छिट्टै नै हामी त्यो खालको सुविधा दिन्छौँ। त्यसले गर्दा पनि म सबै व्यवसायी साथीहरूलाई के भन्छु भनेदेखि हाम्रो यो आफ्नो संस्था हो, छाता सङ्गठन हो, सबैजना आउनुहोस्, बसौँ। तपाईँ हाम्रो साझा समस्यामा पक्कै नै यो मोबाइल व्यवसायी सङ्घले तपाईँहरूलाई सहयोग सपोर्ट गर्नेछ। हाम्रो अहिलेको सरकारसँग अपेक्षा हाम्रो एकदमै पोजिटिभ छ होइन। जस्तो उहाँहरूसँग हाम्रो सरकारसँग जाने मुद्दाहरू स्पेसल्ली एउटा यही सेकेन्ड मोबाइल कारोबारलाई वैधता कसरी दिन सकिन्छ त्यसको बारेमा एकदम छिटोभन्दा छिटो सहकार्य गरेर त्यसलाई वैधता दिनको लागि हामी जान्छौँ। अरू कुरो यो लक अनलकको जुन समस्या छ यसबाट कति हाम्रो प्राविधिक साथीहरू, पसल साथीहरू प्रहरी डेली 200-400 मान्छे देशैभरि गर्ने हो भने 100-200 मान्छे त्यसरी गइरहेको हुनुहुन्छ। त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यसलाई कस्तो भने हो नेपालको कानुनअनुसार चोरीको सेट त्यसरी आएको छ भने त्यसलाई हामी कानुनलाई सहयोग गर्छौँ, तर व्यवसायलाई भित्र हालेर होइन, व्यवसाय बाहिर राखेर त्यसलाई हामी कसरी सहयोग गर्न सक्छौँ, भोलि संस्थाले त्यसलाई कसरी चाहिँ व्यवसायको सेफ साइड गर्न सक्छ भन्ने हिसाबले पनि त्यो कुरालाई लिएर पनि हामी सरकार समक्ष त्यो जाँदैछौँ। यो चाहिँ किनभने कानुनै चेन्ज गरेर भए पनि किन कसैले चोरी गरेर ल्याउँछ के गरेर ल्याउँछ हामीलाई थाहा त हुँदैन। तपाईँ सेट लक छ, लक अनलक नगरिकन पनि त्यो सेट कसैको हराएको छ भने पनि त्यो पत्ता लाग्ने कुरा हुँदैन। अब तपाईँ त्यो सेट अनलक गरेर सिम हालेर चलाएपछि बल्ल थाहा हुन्छ कि यो सेट कसैले चलाइरहेछ, त्यो ट्र्याक गर्न पनि मिल्छ होइन। अनलक नगर्ने ट्र्याक पनि गर्न मिल्दैन। यो गर्दाखेरि पनि यो समस्या छ। त्यो भएर यो दुइटा स्पेसली लक अनलकको कुरा र त्यसपछि आएर यो सेकेन्ड कारोबारी जुन त्यसलाई वैधता गर्ने र जसरी हुन्छ त्यो जुन यो हाम्रो बोर्डरबाट अवैध रूपमा सामानहरू छिर्दैछ, यो एमडिएमएसको कुराहरू पनि हामी निकाल्छौँ। एमडिएमएस पनि कि पूर्ण रूपमा लागू गर्नु कि पूर्ण रूपमा खारेज गर्नु भन्ने कुरा लिएर चाहिँ हामी चाँडै जाँदैछौँ। हाम्रो अनुमानमा अहिले ठ्याक्कै एकदम एक्ज्याक्ट तथ्याङ्क चाहिँ आइसकेको छैन, हामी तर तथ्याङ्क लिँदैछौँ। अबको 6 महिनादेखि 1 वर्षभित्रमा एक्ज्याक्टली तथ्याङ्क हामी निकाल्दैछौँ।
अब अहिलेको हाम्रो मोटामोटी तथ्याङ्कमा 22 देखि 24 हजार व्यवसायी साथीहरू यसमा लाग्नुभएको छ, व्यवसायी छन् नेपालभरिमा। यसमा त्यो व्यवसाय त्यति छन् भने यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 1 लाखभन्दा बढीले रोजगार पाएका छन् यो व्यवसायबाट, र यसमा आश्रित कम्तीमा 5 लाख व्यक्तिहरू यो व्यवसायबाट आश्रित भएछन्, जीवनयापन गरिरहेछन्। यसले गर्दाखेरि अहिलेको फेरि यो व्यवसायमा लागि चाहिँ कस्तो भने अलिकति थोरै पढ लेखेको नि हुनुपर्ने होइन, यो अहिलेको नयाँ टेक्नोलोजीसँग खेल्नुपर्ने, व्यापार गर्नुपर्ने भएर र सबै जेनजी समुदायको साथीहरू चाहिँ अहिले रहनु भएको छ यसमा चाहिँ। अबको योजना, अब हामी एउटा मोबाइल व्यवसायको महासङ्घ भयौँ होइन। अब उद्योग वाणिज्य महासङ्घ भनेको नेपालको सबै वस्तुगत सङ्घ संस्थाको एउटा मूल संस्था हो होइन। अब कति हाम्रो जिल्लाको सङ्घ संस्थाहरू, हाम्रो जिल्ला संस्थाहरू चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घमा आबद्ध भइसक्नु भएको छ भने अबको यो कार्यकालमा हाम्रो यो अभियान र कार्ययोजनामा पनि छ, यो एक वर्षभित्र अथवा यो कार्यकालभित्र देशैभरिका जति पनि जिल्ला संस्थाहरू छन् जिल्ला उद्योग वाणिज्य सङ्घमा दर्ता आबद्ध हुने र उद्योग वाणिज्य यो हाम्रो मोबाइल व्यवसाय महासङ्घ पनि उद्योग वाणिज्य महासङ्घको एउटा वस्तुगत संस्था भएर त्यहाँ दर्ता हुँदैछ र त्यो सहकार्य गरेर भोलिको दिनमा यो उद्योग वाणिज्य महासङ्घ मार्फत पनि हाम्रो समस्याहरू चाहिँ सरकारमा लाने छ। एकदम पोजिटिभ छु म यसमा, किनभने हिजोको भन्दा आजको सरकारको एउटा नीति पनि के छ भने जुन हुन्छ हुने कामलाई हुने र नहुने कामलाई नहुने, गर्ने कामलाई हामी अड्काएर नराख्ने, हुने कामलाई अड्काएर नराख्ने भन्ने उहाँहरूको पोलिसी छ। त्यो अनुसार एकदम म यसमा चाहिँ सरकारप्रति अहिलेको एकदम पोजिटिभ छु। जुन हामीले ल्याएका मुद्दाहरू दुईवटा मुद्दा सरकार समक्ष दुईवटा तिनवटा मुद्दा छन्, त्यो मुद्दाहरूमा चाहिँ म एकदम पोजिटिभ र एकदम आशावादी छु। तपाईँले ठ्याक्कै यो नयाँ यो सन्दर्भ नै उ गरिदिनु भयो, खुसी लाग्यो। साइबर ब्युरोमा चाहिँ तपाईँलाई कस्तो भने अहिले हाम्रो यो अनलाइन पेमेन्टहरूमा अनलाइन पेमेन्टहरूले पनि व्यवसायहरूले दुःख पाइरहेका छन्। अहिले अनलाइन पेमेन्ट हुन्छ, अनलाइन पेमेन्ट गर्दाखेरि कसैको मोबाइल चोरी भएको मोबाइलबाट पेमेन्ट गरिदिन्छन्, त्यो पेमेन्ट भएको पैसामा पनि अनलाइनहरू व्यवसायहरू फसिरहेका छन् होइन। त्यो एउटा समस्या भइरहेको छ। अरू यसमा चाहिँ अरू साइबर ब्युरो भने मेरो अनलाइन पेमेन्टमा चाहिँ अलिकति समस्या आइरहेको छ। दुई वर्षको एक कार्यकाल हो हाम्रो। धन्यवाद। मलाई यो भर्खर अब नवनिर्वाचित हुँदै गर्दाखेरि यहाँ आएर यो हाम्रो मोबाइल व्यवसायी महासङ्घ प्रतिको धारणा राख्ने एउटा समय दिनुभयो, मौका दिनुभयो र सम्पूर्ण म मोबाइल व्यवसायी महासङ्घमा आबद्ध हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो एकबद्धताको विकल्प छैन, हामी गर्दा हौँ। हाम्रो साझा समस्याको लागि महासङ्घ लड्नेछ र हाम्रो आफ्ना सानातिना समस्याहरू हाम्रो स्थानीय संस्थाले हेर्नेछ भन्दै सबै साथीहरूलाई एकजुटको लागि आह्वान गर्दै बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।